केवल आत्मा शुद्धको लागि र मन शुद्धिको लागि अरू उपाय केही छँदै छैन। तपाईँ 1000 पल्ट गङ्गामा डुबुल्की लाउनुहोस्, यत्र यत्र किताब 50-60 वटा पढ्नुहोस्, मन शुद्धि हुँदैन। छिटो गरेर राम्रोसँगले मन शुद्धि पार्नु छ भने भगवानको भजन गाउनुहोस् बिहान बेलुका। कलियुग हो, सत्ययुगमा धेरै तपस्या गरेको, दान पुण्य गरेको जो फल हुन्छ नि, एउटा आसना बसेर यी बुढा बुढा भएका यी जवानी आमा बाबाहरूलाई मेरो निवेदन छ, एउटा घरैभित्र बस्नु, मन्दिरको कोठामा, मन्दिर छैन भने आसनमा बस्नु, मन्दिर छ भने मन्दिरमा बस्नु, अनि त्यो एउटा बजाउने हुन्छ नि, यसो लिएर मजाले यही मन्त्र अहिले जुन हामीले तपाईँलाई सुनायौँ, यही मन्त्र धेरै बेर नानीहरूसित बसेर डेली एकपल्ट बेलुका बिहान जप्नु। कली द्वाही भएको छ, द्वाही भएको छ। 15-20 जना गुरुजीहरू लगाएर जुन वेद पढ्दाखेरि उहाँहरूलाई भोजन गराउँदा, उहाँहरूलाई दान पुण्य गर्दा जुन फल पाइन्छ नि, त्यति फल त भक्ति गरेर बिहान बेलुका भजन कीर्तन गरेर नष्ट हुन्छ। यो कुरो भागवतमा पनि प्रसङ्गमा आउँछ। त्यसैले मन शुद्ध कतिखेर हुन्छ? जब यी मुखबाट भगवानका नाम लिन्छन् र जप्न थाल्छौँ अनि मात्रै मन शुद्ध हुन्छ, नभए यो अन्तस्करण दूषित हुन्छ। यहाँ हामीले सोच्छौँ मेरो मन राम्रो छ भन्छौँ, छैन। शास्त्र पढेर हेर्नु छ्यार्ल्याङ्गै देखिन्छ। शास्त्र गीता रामायण शिवपुराण भागवत हेर्दाखेरि कति गन्दगी कचेरा जामेर बसेको छ भने नि कहिल्यै सफा गरेर सकिँदैन, त्यति गन्दगी यहाँ रहेको छ। म सक्दो यो गन्दगीलाई 11 दिनसम्म तपाईँलाई मजाले कसरी कहाँ गएर लुकेर बस्दो गन्दगी निकाल्ने प्रयास गर्छु। त्यसैले बिहान बेलुका हमेसा एक्लै नजप्ने। अब हामीले पूजा गर्दा के गर्छौँ? मन्दिर जान्छौँ, ट्वाङ्ग घन्टी बजाउँछौँ, बास हलहल खन्याए पानी हाथ्यो, त्यस्तो होइन। पहिले शान्त भएर बस्ने, अनि तिलक लगाउने, गुरुले लिएको जप गर्ने, अनि दियो बाल्ने, अनि भगवान्लाई के को भोग लगाउने, अनि जल चढाउने, जल चढाएर बेलपत्ताहरू चढाएर अनि बसेर चाहिँ अनि त्यहाँबाट एकछिन भजन कीर्तन गर्ने, यो प्रक्रिया हो। अब हामी के गर्छौँ? मन्दिरमा जान्छौँ, खलल पानी चढाउँछौँ, शिवजीलाई चन्दन चन्दन चढाउँछौँ, गर्छौँ, बेलपत्ता चढाउँछौँ, अनि चन्दन लाउँछौँ। पहिले तिलक लगाउनुपर्छ निधारमा। तिलक नलगाइकन गरेको पूजाको पुण्य चाहिँ आकाशमा एउटा ब्रह्म राक्षस हुन्छ, आदि राक्षस आदि मान्छे भएर बसेको हुन्छ आकाशमा ब्रह्म राक्षस। यो पतञ्जलि शास्त्रमा पढ्नु हेर्दा पाइन्छ। त्यसको पुण्यलाई त्यसले हाम गरेर लान्छ। कुरो बुझ्नुभयो नि? त्यसैले निधारमा पहिले चटक्क तिलक लगाउने, अनि मन्दिरमा बसेर पूजा गरेर अनि एकछिन बसेर बिहान बेलुका गर्ने। अब बेलुका भएपछि हामी पूजा गर्दैनौँ नि, कोही सुतिरहेका हुन्छौँ, कोही खाइरहेका हुन्छौँ, कोही झगडा गर्नमा निपुण भएर बसेका हुन्छौँ, कसैलाई सुत निन्द्रा त्यतिखेर लाग्छ। अनि पूजा चाहिँ घरको सानो नानीले गर्छ कि एउटी बुहारीले गर्छ, अरू चाहिँ खाइ पिइराखेका हुन्छ। त्यो साँझको समयमा सबैले बसेर कीर्तन गर्नुपर्छ। नभए नि कलियुग, कली भनेको चिज कस्तो हुन्छ भन्ने कुरो म बताउँदै जाँदैछु, एकछिनमा बताउने कुरो होइन। सबै हाम गरिदिन्छ, घरको सुख सुविधा ऐश्वर्य सबै हाम गर्छ अनि कलङ्कित पारेर छोडिदिन्छ। त्यसैले यहाँ भन्नुहुन्छ, अन्तस्करणलाई पनि शुद्धि गर्नेवाला केवल भगवानको नाम मात्रै पर्याप्त।